कुनै बेला सुँगुर र हात्तीको लडाइँबाट सुरु भएको रूपन्देही जिल्लाको कञ्चन गाउँपालिकामा पनि रुद्रपुर हाट बजार अहिले पनि भैँसीको व्यापारमा परिणत भएको छ, जहाँ भैँसीको व्यापार हुने गरेको छ।
हाट बजार भन्ने बित्तिकै तपाईले के सोच्नुहुन्छ? दैनिक उपभोग्य वस्तु, खाद्यान्न, तरकारी, लुगा आदि किन्ने ठाउँ हो। यस्तै देखिन्छ हाट बजारमा। के तपाईले कतै भैँसीको हाट बजार देख्नु भएको छ? कस्तो हुन्छ होला भैँसीको हाट बजार? हो, रूपन्देही जिल्लाको कञ्चन गाउँपालिकाको साबिक रुद्रपुर गाविसको मुख्य हरैया बजारमा शनिबार लाग्ने हाट बजारमा भैँसीको किनबेच हुने गर्दछ। भैँसीको हाट बजार भनेर पनि हरैया बजार प्रख्यात रहेको छ। प्रत्येक शनिबार यहाँ भैँसीका व्यापारीहरू जम्मा भएर भैँसीको किनमेल गर्दछन्। बिहानको 5 बज्न नभ्याउँदै हाट बजारमा भैँसी व्यापारीहरूको चहलपहल सुरु हुन्छ। भैँसीले भरिन थाल्छ हाट बजार। बजारमा रूपन्देही लगायत कपिलवस्तु, नवलपरासी, पाल्पा, अर्घाखाँचीबाट व्यापारीहरू आउने गर्दछन्।
यहाँको भैँसी अब यहीँ बुटवल पनि जान्छ, परासी पनि जान्छ। हेरी हेरी कोही थारो छ भने मासुमा पठाइदिने, ब्याउने छ भने किसानलाई दिने।
एक सातासम्म गाउँभरि भैँसी खोज्दै हिँड्ने व्यापारीहरू शनिबारको दिन भने हाट बजारमा जम्मा गरेर भैँसीको किनबेच गर्ने गर्दछन्। 55,000देखि 1 लाखसम्मको भैँसी यहाँ किनबेच हुने गर्दछ। यहाँ बेचिने प्राय भैँसी मासुको लागि काठमाडौँ, पोखरा, बुटवल जाने गरेको छ। तर पछिल्लो समय गाउँघरमा भैँसी पाल्न छाडेपछि भने भैँसी पाउन मुस्किल भएको भैँसी व्यापारीहरू बताउँछन्।
केटाकेटी गोबर सोर्न मान्दैनन्, एउटा भैँसी पाल्न गाह्रो भइरहेको छ। त्यति बेला एउटा घरमा 20वटा भैँसी हुन्थे, खोरको खोर भैँसी हुन्थे। अब अहिले त एउटा 10 घर कटाउँदा बल्ल एक घरमा एउटा भैँसी भेटाइन्छ।
कुनै समय सुँगुर र हात्तीको लडाइँबाट सुरु भएको यो हरैयाको हाट बजार अहिले भैँसीको हाट बजार भनेर पनि प्रचलित रहेको छ। हाट बजारमा 30 वर्षभन्दा पहिलेदेखि नै भैँसीको किनबेच हुँदै आएको छ। हरैया माविको जग्गामा सञ्चालनमा आएको यस हाट बजार हरैया माविको आम्दानीको मुख्य स्रोत पनि हो।
सुरुमा यो सुँगुर र हात्ती लडाउने मेलाबाट सुरु गरिएको यो हाट बजार हो। यो हाट बजारमा अरू ठाउँमा चाहिँ के भन्छ यो खालि तरकारी र कपडाहरूको फ्यान्सीहरूको मात्रै बजार हुन्थ्यो नि, यहाँ भैँसीको पनि व्यापार हुन्छ र यो भैँसीको व्यापार मुख्य आम्दानीको स्रोत हो। यो आम्दानीको स्रोतले विद्यालयलाई सञ्चालन गर्नको निम्ति निकै सहज भएको छ।
विद्यालयको करिब 1 बिघा क्षेत्रफलमा फैलिएको हाट बजारलाई अझ व्यवस्थित हुनुपर्ने स्थानीयहरूले बताएका छन्।
बजार भन्ने बित्तिकै तपाईँले तरकारी अथवा अन्य वस्तुको कारोबार हुने ठाउँ सम्झिनुहुन्छ होला, तर रुद्रपुरको यो हाट बजार पनि फरक छ, जहाँ भैँसीको कारोबार हुने गरेको हामी देख्न सक्दछौँ। बुद्ध सामुदायिक टेलिभिजनको लागि रुद्रपुरबाट ललित पाण्डेको रिपोर्ट।